डेट पनि हुन्छ, इन्फर्म पनि हुन्छ भनेर त्यस पश्चात बोल्न चाहेँ कि यस्तो उपस्थिति, नेपालको यस्तो इन्टेलेक्चुअल जमातको उपस्थिति छाडेर उहाँलाई कहाँ जान हतार भयो भन्ने एउटा कुरा। यस्तो उपस्थितिको लागि त म 500 किलोमिटर ड्राइभ गर्नु पनि तयार हुन्छु यो ब्रेनहरूको लागि, तर उहाँले चाहिँ मेरै सचिवालयको छेउमा किन आयोजना गरिदिनु भनेर भन्नुहुन्छ। यो हामीले पोलिटिकल प्र्याक्टिस र पोलिटिकल अपोइन्टमेन्टहरूको प्र्याक्टिसमा चेन्जेस यो लिएर आउनुपर्ने हो। मेरो प्रायोरिटी कहाँ हो, म कसको कुरा सुन्न चाहन्छु? यो ब्रेनहरूको कुरा सुन्न छोडेर कुन दाइ बाबुज्यूलाई भेट्न हतार भयो? त्यसैले गर्दा हामीले रेस्पेक्ट कसलाई गर्ने, हाम्रो रेस्पेक्ट कहाँ एक्सप्रेस गर्न तयार हुनुपर्छ र इम्पोर्टेन्ट छ भन्ने कुरा कृपया मेरो तर्फबाट उहाँलाई एउटा गुनासो सहितको फिडब्याक कन्भे गरिदिनु होला। धन्यवाद।
धन्यवाद मानिसज्यू। हजुर अगाडि गएर आसन ग्रहण।
नीति 365, निरन्तर तपाईसँगै।